रबि लामिछाने नख्खु कारागारमा, जेलको भित्तामा किन लेखे यस्तो सन्देश? रबि लामिछाने चाँडै जेलबाट छुट्ने र रासोपाको नाम पनि परिवर्तन हुने। नख्खुमा लामिछानेले थप सुविधा पाउलान् त? जेलको भित्तामा रविले लेखे, अब यहाँ कृष्णहरू जन्मिने छैनन्, तर जन्मेकाहरू कृष्ण झैँ बन्नुपर्नेछ। देशभरि अहिले सबैभन्दा धेरै चर्चाको केन्द्रबिन्दुमा रहेको वाक्य यही हो। रबि लामिछानेले भैरहवा कारागारको भित्तामा लेखेको चुनौती। धेरैले यसलाई प्रतिशोधी सत्ता, मौन न्यायालय र दिशाहीन राजनीतिलाई दिएको ठोस सन्देश भन्दै व्याख्या गरिरहेका छन्। 126 दिनको भैरहवा बसाइपछि शनिबार साँझ उनलाई गुपचुप तरिकाले विमान मार्फत काठमाडौँ ल्याएर ललितपुर स्थित नख्खु कारागारमा राखियो। राजधानी भित्रिएसँगै उनको राजनीति मात्र होइन, मुलुककै हावा बदलिएको चर्चा सुरु भएको छ। विमानस्थलमा 2 मिनेट भेट्न पाएका स्वर्णिम वाग्ले र मनिष झासँग उनले भने, पुरै नेपाल मेरो घर हो, सबै नेपाली मेरो परिवार हुन्। राजनीतिक प्रतिशोधले मङ्गल ग्रह लगे पनि म डराउनेवाला छैन। नख्खु कारागार पुग्दा बाहिर कार्यकर्ताहरू झन्डा फहराउँदै चिच्याइरहेका थिए। प्रहरीले नियन्त्रणमा लिन दर्जनौं टोली परिचालन गर्नु पर्यो। तर रविको स्वर फेरि अडिग सुनियो। उनलाई 422 कैदी रहेको सीआरसी ब्लकमा राखिएको छ। राजनीतिक वृत्तमा भने विभिन्न अटकलबाजी छन्। के यो रूपन्देही 3 उपनिर्वाचनलाई लक्षित खेल हो त? कि चाँडै रिहा गर्ने पूर्व तयारी हो वा मानव अधिकारी आयोगको दबाव? ज्योतिषी सुरेश चन्द्र रिजालले समेत रविको नख्खु बसाई छोटो हुने र रासोपाको नाम नै परिवर्तन हुने भविष्यवाणी गरेका छन्। जेलभित्र भए पनि रविको आवाज सडकमा सुनिएको छ र उनको प्रत्येक वाक्यले नेपाली राजनीति अर्को मोडतिर धकेलिरहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रबि लामिछाने ललितपुर स्थित नख्खु कारागार ल्याइएका छन्। सभापति लामिछानेलाई शुक्रबार नख्खु कारागार सार्ने निर्णय भएको थियो। त्यही अनुसार शनिबार अपराह्न उनलाई बुद्ध एयरको जहाज मार्फत काठमाडौँ ल्याएको हो। उनलाई नख्खु स्थानान्तरण गर्ने खबर पाएपछि शनिबार पार्टीका उपसभापति स्वर्णिम वाग्ले र प्रवक्ता मनिष झा भैरहवा पुगेका थिए। तर कारागार प्रशासनले भेट्न नदिएको प्रवक्ता मनिष झाले बताएका छन्। एकछिन भेट्न पाइन्छ कि भनेर भैरहवा कारागारमै पुगे। साथमा पार्टी उपसभापति डाक्टर स्वर्णिम वाग्ले पनि हुनुहुन्थ्यो। कारागार प्रशासकले आज भेट्न मिल्दैन भनेर फर्काइदियो। झाले सामाजिक सञ्जाल फेसबुकमा लेखेका छन्। आफूहरूले विमानस्थलमा एकछिन भेट्न दिन त्यहाँ स्थित प्रहरी प्रशासनलाई अनुरोध गरेको उनले बताएका छन्। निकै अनुरोध गरे पश्चात आफू र पार्टी उपसभापति वाग्लेलाई भैरहवा विमानस्थल प्रतीक्षालयमा उभिएरै 2 मिनेट भेट्न दिएको उनले बताएका छन्। त्यस क्रममा आफूले पार्टी सभापतिलाई कति दिन भैरहवा बस्नुभयो भनेर सोधेको उनले बताएका छन्। जवाफमा सभापति लामिछानेले 126 दिन बसेको बताएको उनले उल्लेख गरेका छन्। काठमाडौँ जानु हुँदैछ, के सोच्दै हुनुहुन्छ त? उहाँले भन्नुभयो, पुरै नेपाल मेरो घर हो, सबै नेपाली मेरा आफन्त हुन्, सबैसँग माया छ, सद्भाव छ, सबैको हामीप्रतिको विश्वासमा आभार छौँ। सभापति लामिछानेको भनाइ उद्धृत गर्दै उनले लेखेका छन्, भैरहवाको हावापानी यहाँको आमा बुवा राजनीतिक प्रतिशोधले यिनीहरूले मङ्गल ग्रह लगे पनि डराउँदिन। यो त मेरो देश हो, मेरो भूमि हो, जसरी सक्छन् जता सक्छन् लग्न देऊ, केही फरक पर्दैन, वाग्लेले लेखेका छन्। संवादका क्रममा सभापति लामिछानेले आफू बसेको कारागारको कोठाको भित्तामा लेखेर आएको बताएको झाको दावी छ। 463 दिन पहिले एकजनाले प्रमाण छ भनेर भने, मैले प्रमाण मागे, उसले बल देखायो, मैले न्याय मागे, उसको संयन्त्रले प्रतिशोध साध्यो। सभापति लामिछानेको संवाद उद्धृत गर्दै झाले लेखेका छन्। तर पनि म भयभीत छैन, किनकि म जनताको अदालतमा विश्वास गरेर परिवर्तनको लागि सबै त्यागेरै हिँडेको मान्छे हुँ। सभापति लामिछानेलाई बुद्ध एयरको जहाज मार्फत काठमाडौँ ल्याइएको थियो। सहकारी ठगी सम्बन्धी मुद्दामा सभापति लामिछानेलाई थुनामै राखेर अनुसन्धान गर्ने तुलसीपुर उच्च अदालतको बुटवल इजलासले आदेश दिएको थियो। उनी गत चैत्र 22 गते थुनामा परेका हुन्। रबि लामिछाने चाँडै जेलबाट छुट्ने, रासोपाको नाम पनि परिवर्तन हुने। 126 दिनको भैरहवा कारागार बसेपछि रासोपा सभापति रबि लामिछानेलाई शनिबार अड्डासार गरिएको छ। जिल्ला अदालत रूपन्देहीले अड्डासारको अनुमति दिएको 79औं दिनमा बल्ल उनलाई ललितपुरको नख्खु कारागार सारिएको हो। अदालतले अनुमति दिए पनि कारागार विभागले रूपन्देही कारागारमै राखेको थियो। 26 साउनमा मानव अधिकार आयोगको टोलीले कारागारमै पुगेर लामिछानेको अवस्थाबारे स्थलगत निरीक्षण गरेपछि स्वास्थ्य सुरक्षा र मानव अधिकार कुनै पनि दृष्टिमा उपयुक्त नभएको भन्दै सरकारको ध्यानाकर्षण गराएको थियो। शनिबार भैरहवा विमानस्थलबाट 5:15मा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा ल्याइएका लामिछानेलाई सिधै नख्खु कारागार पुर्याएका सीआरसी ब्लकमा राखिएको छ। सीआरसी आम कैदीबन्दी राखिने ब्लक हो, जहाँ 400 भन्दा बढी कैदीबन्दी छन्। शनिबार आम कैदीबन्दीसँगै राखिए पनि आइतबारबाट उनलाई अलग्गै कोठामा राख्ने तयारी छ। रविलाई कारागार सार्नुको रणनीतिबारे विभिन्न कोणबाट चर्चा परिचर्चा हुन थालेको छ। कसैले रुपन्देही 3 को उपनिर्वाचनलाई मध्यनजर गरेर रविलाई कारागार सारिएको भन्न थालेका छन्। कसैले काठमाडौँ ल्याउनुको कारण रविलाई छाड्ने तयारी पनि भन्न थालेका छन्। रवि स्वयंले आफूलाई मङ्गल ग्रह नै लगे पनि केही फरक नपर्ने बताएका छन्। अहिलेका चर्चित ज्योतिष सुरेश चन्द्र रिजालले त रविको हिरासत बसाई निकै छोटो हुने भविष्यवाणी गरेका छन्। त्यति मात्र होइन, उनले रासपाको नाम नै परिवर्तन हुनेसम्मको ठोकुवा गरेका छन्। रिजालले रवि लामिछाने ग्यालेक्सी 4K टेलिभिजनमा हुँदा कार्यक्रम चलाउने गर्थे। उनी भन्छन्, नख्खु कारागारमा स्थानान्तरण हुनु दुर्लभ विपरीत पास कारावास योग परेको सङ्केत हो। उक्त पास योगकै कारण राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछाने अझ शक्तिशाली हुने ग्रह योग रहेको छ। पास योग नै कारावास योग भएकाले नख्खु कारागारमा उनको बसाइ निकै छोटो हुने तथा पार्टीको नाम समेत परिवर्तन हुने सङ्केत देखिएको छ। तर रासपामा अहिले नै नाम फेर्ने सम्मको छलफल भएको छैन। रिजाल काङ्ग्रेस सभापति शेरबहादुर देउवालाई 7 चोटिसम्म प्रधानमन्त्री हुने योग रहेको भनेर चर्चामा आएको बताइन्छ। तर रिजालले आफूले त्यसो नभनेको बताउँछन्। रुपन्देही कारागारबाट स्थानान्तरण गरी राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई नख्खु कारागारमा राखिएको छ। उनलाई अरू कैदीबन्दी राखेकै ब्लकमा राखिएको छ। उहाँलाई अरू साथीहरू जसरी बसेका छन् त्यसरी नै राखिएको छ। ढिलो पनि भयो, राति पनि भयो, छुट्टै ब्लकमा राखिएको छैन, उनलाई सीआरसी ब्लकमा राखिएको जेलरले बताएका छन्। उनका अनुसार त्यहाँ 422 कैदीबन्दी छन्। शनिबार रविलाई बुद्ध एयरको जहाजबाट काठमाडौँ ल्याइएको थियो। नख्खु कारागारमा पुर्याउँदा बाहिर कार्यकर्ता र शुभचिन्तकहरूको भिड थियो। लामिछानेलाई ल्याइने जानकारी पाएपछि दिउँसैदेखि नख्खु कारागार कार्यालय आसपास कार्यकर्ताहरू जम्मा भएका थिए। लामिछानेलाई पुर्याइएपछि कार्यकर्ताहरूले नाराबाजी समेत गरेका थिए। रवि लामिछानेलाई नख्खु कारागार सारिनुमा रासपाले देखेका दुई कारण। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई रुपन्देही जिल्ला कारागारबाट नख्खु कारागारमा स्थानान्तरण गरिएको बारे उनको दलले प्रतिक्रिया दिएको छ। यसअघि पटक पटकको आग्रहका बावजुद पनि लामिछानेलाई काठमाडौँ उपत्यकाका कारागारमा सरुवा नगरिएको आरोप लगाएको रासपाले रुपन्देहीमा हुन लागेको उपनिर्वाचनको सम्मुखमा लामिछानेलाई सरुवा गरेको बताएको छ। रुपन्देही क्षेत्र नम्बर 3 मा आगामी कार्तिक 17 गते एक प्रतिनिधि सभा सदस्यका लागि उपनिर्वाचन हुँदैछ। रुपन्देही उपनिर्वाचनको सरगर्मी सुरु भएको छ। उहाँलाई त्यहीँ राख्दा रासपालाई फाइदा हुने ठानेर सरकारले यही बेला सरुवा गरेको हाम्रो आशंका छ, रासपाका प्रवक्ता मनिष झाले भनेका छन्। उनका अनुसार लामिछानेलाई काठमाडौँ स्थानान्तरण गर्ने निर्णयको अर्को कारण लामिछानेको मानव अधिकारका विषयमा प्रश्न उठेपछि सरकारलाई परेको दबाव हो। राष्ट्रिय मानव अधिकार आयोगले गत साता लामिछानेलाई राखिएको रुपन्देही जिल्ला कारागार अनुगमन गरेपछि त्यहाँ उनलाई राखिएको अवस्था एकदमै नाजुक रहेको पाइएको जनाएको थियो। लामिछानेले जेलमा आधारभूत मानव अधिकार उपभोग गर्न नपाएको आयोगले बताएपछि सरकारलाई दबाव परेको ठानिएको थियो। मानव अधिकार आयोग जस्तो संवैधानिक निकायले समेत प्रश्न उठाएपछि सरकारलाई दबाव परेको हो, नत्र हामीले त 3 महिना अगाडिदेखि नै जेल सार्न गरेको अनुरोधलाई सरकारले व्यवस्था गर्दै आएको थियो, मनिष झाले भनेका छन्। नख्खुमा लामिछानेले थप सुविधा पाउँछन् त? दर्शकबिन, कारागार प्रशासनले जेलको पूर्वाधार, सुरक्षा चुनौती र कैदीबन्दीको चापका कारण लामिछानेलाई उचित सुविधा दिन नसकिएको दावी गरेको थियो। तर उनलाई स्थानान्तरण गर्न लागि नख्खु कारागारमा पनि क्षमताभन्दा धेरै कैदीबन्दी छन्। गत असारको विवरण अनुसार उक्त कारागारमा 1292 जना कैदीबन्दी रहेका छन्। कारागार व्यवस्था विभागका महानिर्देशक लीलाप्रसाद शर्माले लामिछानेलाई ल्याउने निर्णय भएको नख्खु कारागारमा पनि देशका अधिकांश कारागारमा जस्तै क्षमताभन्दा धेरै नै कैदीबन्दी रहेको बताएका छन्। उहाँकै अनुरोध र अदालतको समेत अनुमति भएपछि हामीले उहाँलाई नख्खु कारागारमा स्थानान्तरण गर्ने निर्णय गरेका हौँ, विभागका महानिर्देशक शर्माले भनेका छन्। 4 महिनादेखि रुपन्देही कारागारमा रहेका लामिछानेलाई कोठा बाहिर निस्कन समेत नदिएको विषयमा मानव अधिकार आयोगले ध्यानाकर्षण गराएको थियो। नख्खु कारागारमा सारेपछि त्यस्तो अवस्था अन्त्य होला त भन्ने प्रश्नमा महानिर्देशक शर्मा भन्छन्, कारागार कार्यालयले अन्य कैदीबन्दी जस्तै उहाँलाई पनि उपलब्धताका आधारमा सुविधा दिने हो। यहाँ रुपन्देहीमा भन्दा केही फरक त होला।
रवि लामिछाने किन थुनामा छन् त? रूपन्देहीको सुप्रिम बचत तथा ऋण सहकारी संस्थाको बचत अपचलनमा लामिछाने विरुद्धको मुद्दा रुपन्देही जिल्ला अदालतमा विचाराधीन रहेको छ। भूतपूर्व उपप्रधान तथा गृहमन्त्री लामिछानेलाई यसअघि उच्च र सर्वोच्च अदालतले मुद्दाको अन्तिम फैसला नहुँदासम्म थुनामा पठाउन आदेश दिएका थिए। तीनवटै तहका अदालतमा पुनरावेदनको ढोका बन्द भएको ठानिएका बेला लामिछानेले मुलुकी अपराध कार्यविधि संहिताको अर्को व्यवस्था अन्तर्गत आफूलाई थुनामुक्त गर्न एक साता अघि निवेदन दिएका थिए। रुपन्देही जिल्ला अदालतले गत साता उनको पछिल्लो निवेदन अनुसार थुनामुक्त गर्न अस्वीकार गरेको थियो। यसअघि गएको माघ 13 गते रुपन्देही जिल्ला अदालतले लामिछानेलाई 1 करोड धरौटी लिएर छाड्न आदेश दिएको थियो। तर चैत्र 22 गते उच्च अदालत तुलसीपुरको बुटवल इजलासले जिल्ला अदालतको आदेश उल्ट्याउँदै त्यसको 2 महिनापछि उनलाई पुनः थुनामा पठाएको छ। आफ्नो दलका सभापतिलाई राज्यले प्रतिशोध साधेर मुद्दा चलाएको दावी गर्दै आएको रासोपाले आफ्नो मुद्दामा समर्थन खोज्दै असार 7 गतेबाट सर्वसाधारणहरूको हस्ताक्षर सङ्कलन गरिरहेको छ।